चाहिँ हामी हात्तीलाई उखु खुवाउँदैछौँ होइन।
जनावरहरू गाडीको आवाजले डराउने, भाग्ने, लुक्ने गर्दैन।
हेलो साथीहरू नमस्ते, welcome to my YouTube channel new day new vlog. Chitwan forest रिसोर्टबाट चाहिँ हजुरहरूलाई एकदम स्वागत गर्न चाहेँ। हामी चाहिँ चितवन आइसकेको छौँ। आज चाहिँ तपाईँहरूलाई म चितवनमा कहाँ कहाँ के के गर्छौँ सबै देखाउने छु। सब्सक्राइबर हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ प्लिज नबिर्सिनु होला। हजुरहरूको एक एक सब्सक्राइबको चाहिँ निकै यहाँ महत्त्व हुन्छ। यस्तो स्विमिङ पुल पनि छ होइन, स्विमिङ पुल भइहाल्यो सरको।
मैले हिजो सोचेको कि त्यो पहिला जिप सफारी गएपछि चाहिँ हात्ती सफारी गर्नु मजा आउँछ, किन भनौँ?
किनभने चाहिँ दिउँसो
होइन, जिप सफारी गएपछि त्यहाँ केही कुरो देखिँदैन क्या होइन। अनि यो जङ्गलभित्रभित्र छिर्न पाए चाहिँ देखिन्थ्यो कि त्यो हुन्छ। अनि त्यहाँ जङ्गलभित्र छिर्दा चाहिँ धेरै एक्साइटमेन्ट हुन्छ क्या।
हो हो हो, सही सही हो। मैले सोचेको चाहिँ त्यही हो, तर तिमीले चाहिँ हिजो पहिले हात्ती सफारी गर्ने हो।
गाडीमा चाहिँ जङ्गलभित्र छिराउँदैन होइन, अनि जङ्गलभित्र छिर्न पाए चाहिँ मजा हुन्थ्यो क्या भनेर त्यो फिलिङ्स हुन्छ होइन।
हो हो, केही न केही बा केही देखिन्छ कि भन्ने हुन्छ नि त होइन?
अनि पछि हात्तीमा चाहिँ त्यही भित्र छिर्दाखेरि चाहिँ देख्न त केही देखिन्न होइन।
होइन देखिन्छ नि, हामीले त पहिले देखेको।
जो तपाईँको लाइफमा छ नि
ज्योतिष काम पनि हुँदैछ यहाँ चाहिँ।
त्यो मान्छेले चाहिँ तपाईँको अरू कुरोको लागि साइड लाइन चाहिँ त्यसले त जित्छ भनौँ न।
ल
जी सर, पढ्नु भएको छ हाम्रो आशिष सरले।
ज्योतिष शास्त्र पनि पढ्नु भएको छ हाम्रो यहाँ महान व्यक्ति हुनुहुन्छ होइन। एकदम यहाँ हिजोदेखिको चाहिँ एकदम ज्योतिष काम गरिरहनु भएको छ।
कला देख्न पाइँदैछ।
उहाँलाई चाहिँ ज्योतिष गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
भेटी चाहिँ यही खाजा। साथीहरू हामी चाहिँ हात्ती सफारीमा आएको छौँ होइन। हामी चाहिँ पुरै हात्ती सफारी।
अब उखु खुवाइ जान आँट्दैछ होइन, झन्डै पो झर्छ है।
अब यहाँ उखु खुवाउने कुरो छ।
ल तपाईँको एउटा कता आयो यो हात्तीलाई चाहिँ खुवाउने यो उखु?
अनि पहिले खुवाउनु पऱ्यो दाइ, खुवाउनु पऱ्यो यो।
के फरक पर्दैन।
ल हामी चाहिँ यहाँ ओ
ल
ल
चाहिँ हामी हात्तीलाई उखु खुवाउँदैछौँ होइन।
म अलि तपाईँ बेलुकातिर फोन गर्छु।
ल
नमस्ते गर्दे, नमस्ते गर्दे, नमस्ते गर्दे,
त नमस्ते गर्नु लाउँदा यसलाई।
नमस्ते गर्दे, नमस्ते गर्दे। ल
पकाइ आशिष, एकैछिनै आशिष।
ल
खिच्यौ
एउटै त फर्केर नमस्ते गर्दे, नमस्ते गर्दे।
दाइ, नमस्ते गर्दै भन्नु त्यसो।
मान्छे
हामी चाहिँ अब फाइनली हात्ती सफारी गर्दैछौँ यहाँ। ल हाम्रो ब्रदर चाहिँ आशिष ब्रदर,
एकजना यो साइडमा एकजना बस्नु, यो साइडमा दुईजना बस्नु।
ल दिल्ली ब्रदर।
नमस्ते ठोक दिया
हात्ती चाहिँ यस्तो मजाले बसेको छ क्या यहाँ होइन।
हजुर, यो साइडमा दुईजना है, यो साइडमा दुईजना।
ल मेरो पालो आयो होइन।
फलामको रहेछ, यसलाई दुख्दैन?
ल ल हामी चाहिँ ल हेलो भनिदिनु है सबैजनाले।
हाँक्यो गुरु। Hello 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 guys,
ल आशिष सर,
हेलो हेलो,
ल हामी चाहिँ यहाँ हात्ती सफारी यहाँ हात्तीले चाहिँ एउटा ऊ छोडेको छ क्या
नमस्ते ठोक दिया।
ल उठा,
यहाँ,
उठा, उठा।
अर्को हात्ती चाहिँ यहाँनिर छ है।
दाइलाई त सब बुझिँदो रहेछ नि त है।
अनि दाइ यसको माउती अनि ल दामी मजा हुँदैछ अब यहाँ चाहिँ। अनि
बाघ हेर्न जाउँ है, बाघ।
ट्याक्क लाएर हात्ती सफारी। हात्तीमा चाहिँ खोला
माछा पुरा क्लियर छ।
खोइ माछा ए माछा चाहिँ क्लियर छ, यसमा त देखिन्छ, यसमा त देखिँदैन, माछा चाहिँ देखिँदो रहेछ यहाँ।
आँखाले के भयो?
आँखाले चाहिँ भ्याउँदो रहेछ।
मलाई त हिजो याद आउँदैछ।
ल मयुर है मयुर, ल
उड्दै उड्दैन, दौडिन्छ
अब बाघ भालु आउन बाँकी छ है अहिलेको लागि।
यति नै हो। ऊ दौडिन्छ पुरै झाडीमा पस्छ, उड्दैन।
धेरै हातहरू घेरिदियो भने मात्रै हुन्छ, नत्र हुँदैन।
एउटा बाघ झिक्न
बाघै झिक्नु मात्रै समायो नि हुन्छ।
ल हरिणहरू चाहिँ
बिन्दास सर्दिरहेछन्।
झपक चरिरहेछ नि होइन, माथि पनि छ गइल, ताभरि छ गइलो गइलो। यो चाहिँ गइल। आमामामा, कत्रो पेट बनाएको यार यसले त।
त्यो हात्ती आउँदा नि डराउँदैन।
है
एकपल्ट छेउमै लगाउ न बाघ यसमा।
भाग थियो भने बरु गोजीमा लेख्नु पनि हुन्छ। यहाँको भाग थियो भने कि हात्ती सिटी जानुहुन्छ। बाघ आयो भने तिमीले लम खोज्छ फेरि।
साँच्चै नै है।
कत्रो कत्रो आउनु।
कस्तो छेउमा जाँदा नि नभागेको है।
है अल्छी रहेछ क्या।
भएको छैन यहाँ त भएको छैन
यसलाई के भन्छ अरे?
कि स्पोर्ट यो खास नेपाली हर्स भन्छ कि।
अरे कत्रो सिङ हुँदो रहेछ नि।
है त्यसको अझै सिङ हुन्छ
यो सिङले मान्छेलाई हान्छ कि हान्दैन?
हजुर
यो सिङले मान्छेलाई हान्छ कि हान्दैन?
हानिहाल्छ नि मान्छेलाई त।
कस्तो सफ्ट झुसे झुस भएको जस्तो छ त सिङ त।
है,
उसमा रुखमा दल्यो भने त्यो झुस हराउँछ।
ए
यिनीहरू साह्रो अल्छी रहने। यहाँ कुरो अहिले उठ्न त मान्ने।
बिहान ड्युटी परेको थियो हो टल्की परेको थियो ड्युटी परेको थियो बिहान।
ल हाम्रो चाहिँ फाइनली चाहिँ अब हात्ती सफारी सिद्धिन लाग्यो।
मान्छे नभएर हो।
यो रिभर उसमा हो, यहाँ चाहिँ हामी यहाँ बसेर खानाहरू खाने कुरो छ। अब हेरौँ यहाँ कस्तो बनाएको छ यहाँ चाहिँ पुरै चितवन चाहिँ धेरै बनाएको छ। अब ल यो गैँडा चोकमा चाहिँ यस्तो दामी रहेछ जोमसोम थकाली भन्ने होइन। उहाँ चाहिँ यहाँको एम्बियन्स पनि दामी रमाइलो क्या। ल के छ दामी छ नि त यो, कस्तो हुँदैछ चितवनमा?
एकदम एकदम झकास। अब खाजा टाइम है लुली।
होइन हात्ती सफारी गऱ्यो होइन, अब जिप सफारी बाँकी।
अब हात्ती सवारी
हामी डुङ्गा चाहिँ स्किप गर्ने भएन त।
डुङ्गा स्किप आज भेरी लाइसिटी बोर्ड गरे रिसेन्टली।
ल हाम्रो चाहिँ खाना आइसक्यो।
चार्टर प्लेनले पठाइदिएछ।
अनि निकै नै त भइरहेको छ केसमा यस्तो अलिक क्या सिरियसली लिइरहेको छ नि।
हाम्रो चाहिँ फाइनली जङ्गल सफारी सुरु भएको छ। Hello हिँडेको Ashish sir हिँडेको
Hello hello sir, sir
यस यस
जङ्गल सफारी
यहाँको बाटो बनाएछ।
राम्रो बनाएको छ यार बाटो।
श्रेष्ठ।
ए कृष्ण श्रेष्ठ।
अब पहिला प्रथम चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको मोबाइल पर्सहरू खस्ला हराउला, राम्रो केयर गर्नुहोस्। कागज प्लास्टिकहरू केही छ भने गाडीबाट कुनै ठाउँमा पनि नफाल्नु र अनि शान्त बसिदिनु भएकोमा धेरै राम्रो।
किनभने यो जङ्गली जनावरहरू गाडीको आवाजले डराउने, भाग्ने, लुक्ने गर्दैन, मान्छेको आवाजसँग अति डराउँछन्। त्यस कारणले शान्त बस्नुपर्छ। अब जनावर चाहिँ धेरै प्रकारका जनावरहरू छन्, जस्तै बाघ, भालु, चितुवा, गैँडा, चरायो, चित्तल, मृग, स्याल, बनबिरालो, नीलगाई, गौरी गाई, बाँदर, बँदेल, कहिलेकाहीँ चाहिँ वनहात्ती नै हुनसक्छ यहाँ।
कुखुरो।
र अनि त्यो जनावरहरूलाई चाहिँ मानिसले बान्ने, चिन्ने, खाना खिलाउने राखेको होइन, भएकोलाई सुरक्षित दिएको मात्रै हो। घाँस खानेले घाँस खान्छन्, मासु खानेले त्यही घाँस खाने जनावरलाई खान्छन्। कुन जनावर कतिखेर कुन ठाउँमा के के कति पाइन्छ थाहा हुन्न। जनावर पाउँदा गाडी रोकिन्छु, नबोलिकन हेर्नुहोस्, फोटो खिच्नुहोस्, गाडीबाट बाहिर नओर्लिनु होला। यदि जनावर चिन्नु भएन भने हेर्ने, फोटो खिच्ने सकिएपछि सोध्नु होला, अनि म बताउँछु। पहिले सोध्नुभयो भने म बताउन थाल्छु, हाम्रो आवाजले ऊ भागिसक्नु सक्छ, पछि फोटो खिच्नु मन लाग्ला, नपाइएला फेरि। त्यस कारण हामी यो जान लागेको जङ्गल चाहिँ पहिलाभन्दा पर्दा कुमरोज भद्यावती सामुदायिक वन हो। यो जङ्गल चाहिँ राष्ट्रिय निकुञ्जमा कनेक्सन भएको हुनाले अहिले 8 वर्ष जति भयो बाटो बनाएर निकुञ्जको त्यो इन्ट्रान्स टिकट चाहिँ नि चालु गरेर जिप सफारी खोलेको। ठुलोमा 691.90 हेक्टरको यो जङ्गल हो। यहाँ चाहिँ 3 किसिमको जङ्गल पर्यो। यसलाई जस्तै खुला चौरलाई सभाना भन्यो भने, रुख भागोलाई रिभर एन्ड फरेस्ट, हात्तीले खाने घाँसको लाइनकोलाई एलिफेन्ट ग्रासल्यान्ड, 3 किसिम। अब हामी यो बाटोबाट जान्छौँ, अनि गएर यो खुला चौर खोला पुगेर त्यो काठ गाडा ठाउँ पुगेर लामी ताल भन्ने ठाउँ छ।
हामीलाई यो बाटो आउँछ।
लामी तालबाट कटेपछि फेरि यस्तै हामी जङ्गल हुँदै हुँदै गएर त्यही हेटौँडा हुँदै आएको राप्ती नदी, हजुरहरूले भूगर्भ अफिसको अगाडिको खोला, यो जङ्गलमा नआउँछन् ठेक्का बाँध छ। बाँध बाँधै गएर तराई बोटे महिला समितिको माछा पालन छ, कफी सपहरू छ, बाथरुमहरू छ। त्यहाँ गएर 5 देखि 7 मिनट हाम्रो ब्रेक हुन्छ। त्यसपछि त्यो चाहिँ बाटोबाट आएर यही चोकमा भेट भएर बाहिरिने हो। यो चाहिँ जाने मात्रै बाटो पऱ्यो, आउने बाटो चाहिँ अर्को।
ल गैँडादेखि है त यहाँ गैँडा। ल
शान्त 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 है, डिस्टर्ब नगर्ने।
आजको उपलब्धि नै यति हो।
यता कटाए पनि हुन्थ्यो नि, डराछन् कोही हात्तीले सुट छिराउँदा डरा।
हात्तीले रङ ठाउँमा
हाम्रो केरा खाइदियो
हामी चाहिँ अहिले यहाँ जङ्गल सफारीबाट चाहिँ ठ्याक्कै यहाँ बिचमा सेन्टर पोइन्ट आउने बस्ने वाला चिया पोइन्ट जस्तो रहेछ।
ब्रेक छ हामी
कस्तो छ, कस्तो लागिरहेको त?
एकदम गुड छ गुरु, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। दुईवटा चाहिँ हामीले देखिसक्यौँ होइन त, दुईवटा चाहिँ हामीले गैँडै देखिसक्यौँ नि।
दुईवटा गडिया देख्यो, गोही देख्यो,
बाँच्ने भयो।
होइन त?
त्यसलाई चोरले मार्दैन, यो बाँच्ने भयो। त्यो सिंहको लागि यो चोर।
अर्को पनि छ क्या?
त्यसलाई त्यसो गरी यसलाई चार काने भन्छन्। एउटा कान चिरिएर तिनवटा भएको, एउटा चाहिँ एउटै कान।
त्यो कति वर्ष जति पुरानो होला यो?
त्यो त बुढो भइसक्यो यो त।
घाउ भएको रहेछ। कान सानो। कस्तो लाग्यो त तपाईँलाई?
गुड छ है।
सक्यो भने त फाइनली
फाइनली सिद्धियो। सोचे जस्तो एनिमल चाहिँ रहेन होइन, गैँडी चाहिँ देख्यो।
गैँडा चाहिँ देख्यो होइन त? कस्तो लाग्यो जिप सफारी?
के ए मलाई त हावा यो अस्तिको त योभन्दा राम्रो लागेको थियो, यो यसपालि त केही पनि देख्न पाएन।
ल हामी चाहिँ अब सौराबाट चाहिँ निस्किसकेको छौँ होइन त।
टिल नेक्स्ट टाइम होइन, bye bye.
अब सौरालाई चाहिँ हामी बाई बाई भन्दैछौँ होइन। सौरालाई चाहिँ बाई बाई भनेर अब हामी ब्याक टु केटिएम होइन त,
ATM yes sir.
KTM जाँदैछौँ।